मलाई नराम्रो भन्नेलाई जेल हाल्छु भन्दै मध्यरातमा लाइभमा आए तेजेन्द्र परियार कलौटे।
अनि मेरो भविष्यमाथि पनि यति खेलाउट गर्नु भएको छ हैन। सचिन परियारको नाममा मलाई चन्दाको धन्दा गरेर खायो भन्ने चोरहरू हुनुहुन्छ नि जति पनि, त्यो पनि उहाँहरू पनि होस पुऱ्याउनु होला। अनि तेजेन्द्र परियारको विषय ल्याएर अनि त्यो तपाईँहरू भात खाने काम चाहिँ नगरिदिनु होला साथीहरू।
चर्चित बालगायक सचिन परियारको निधन भएको आज एक साता मात्रै हुँदैछ। उनको गत बिहिबार निमोनियाका कारण उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा ज्यान गएको थियो। सचिनको मृत्यु पश्चात भने सामाजिक सञ्जालमा बाबु तेजेन्द्रकै कारणले सचिनको निधन भएको हो भन्दै टिक्का टिप्पणी भइरहेका थिए। यतिसम्म कि झाँक्रीलेसम्म आत्मा बोलेको भन्दै बाउकै कारणले म मरेको हुँ, म सचिन परियार हुँ भन्दै नौटङ्की देखाइरहेका थिए। अहिले भने सचिनका बाउ तेजेन्द्र परियारले मेरो चरित्र हत्या गरियो, मेरो बारेमा नराम्रो बोलेर मेरो जिन्दगी बर्बाद पारियो भन्दै मध्यरातमा टिकटक लाइभमा आएका छन्।
भन्नुहोस् कि सचिन परियारलाई मरिसकेर पनि उसको लासमाथि पनि खेलाड गरेर मलाई जे पाए त्यही भन्ने।
उनले भनेका छन्, मेरो बारेमा नराम्रो भन्ने जति, मेरो चरित्र हत्या गर्ने जति सबैलाई जेल हाल्छु, पुलिस चौकीमा उजुरी गर्न जाँदैछु भन्दै चेतावनी दिएका छन्।
भरि बाउले रक्सी खायो अनि सौतेनी आमाले त्यो एउटा गुरु, पूर्वको गुरु हुनुहुँदो रहेछ, उहाँलाई मैले एकदम सम्मानका साथ भन्छु, यो भिडियो हटाउन लाउने भए हटाउन लाउनुहोस्, होइन भने
मेरो छोराले कीर्तिमान कायम गरेको छ, प्रधानमन्त्रीसम्मले स्ट्याटस लेखेका छन्। मैले सचिनलाई हुर्काउँदा पाल्दा कति दुःख गरे त्यो कसैले देख्यो? कुनै मिडियाले बोल्यो त्यसको बारेमा? अहिले आएर सचिनको मृत्यु पश्चात नानाभाँती नराम्रो भनेको भन्दै उनले चेतावनी दिएका छन्।
तर मेरो छोरो औषधि खाना दुःख पाएर, औषधि खाना नपाएर, पैसा नपुगेर त्यस्तो गरेर मेरो छोरो मरेको चाहिँ होइन है साथीहरू। एकदम यो चाहिँ गलत कुराहरू फैलिरहेछ बाहिर, त्यसको लागि I'm sorry साथीहरू, गलत प्रचारहरू नगरिदिनुहोस् प्लिज। मैले यो म एकदम पीडामा भयो बेला।